सोमबारे व्रतम कार्यम श्रावणे वै यथाविधि शक्तेनोपोषणं कार्यम अथवा निशिभोजनात्। सोमबारको जुन चाहिँ व्रत कार्य छ, श्रावण महिनाको सोमबारको दिन जसले व्रत बस्नुहुन्छ भने अथवा विशेष गरेर व्रत बस्नुपर्दछ, व्रत भगवान शिवको पूजा गरेर आराधना गरेर रूद्राभिषेक आदि कर्म गरेर व्रत बस्नुपर्दछ। अथवा यति गर्न व्रत बस्न पनि सकिएन भने निशी भोजनम, यानि कि श्रावण महिनाको सोमबारको दिन निशी भनेको बेलुकाको भोजन त्याग्नाले, रात्रिकालीन समयको भोजन त्याग्नाले अपुत्रो लभते पुत्र, जसका सन्तान छैनन् सन्ततिवान हुन्छ, पुत्रवान बन्दछ। निर्धनो धनवान भवेत्, निर्धन धनवान बन्दछ, भगवान शिवको आशीर्वाद प्राप्त हुन्छ। अविद्यो लभते विद्या, ल जोसँग विद्याको कमी छ भने यस्ता व्यक्तिहरूले विद्यालाई प्राप्त गर्दछन्। यति धर्म विदो विदो, ल यस प्रकारको जुन चाहिँ धर्मले व्याख्या गरेका कुरालाई सोमबारको व्रत बस्दाखेरि जुन हुने फाइदा छ यसको बारेमा यहाँ बताएको छ। र तपाईहरुलाई अर्को पनि जानकारी, यो भिडियो तपाईहरुले अन्तिमसम्म गएर सुन्नुभयो भने चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। श्रावण महिनामा पूजापाठ गर्नु हुँदैन, नित्य कर्महरू अब नित्य कर्मको रूपमा घरमा स्थापित भएको मन्दिरमा जहाँ हामीले शिवलिङ्ग स्थापित गरेका छौँ, यी पूजाहरू भगवानको पूजा, आरती, पुष्पाञ्जली, शङ्खघण्ट आरती आदि गरेका कुराहरू त रोक्ने कुरै आएन। बिचमा पितृ श्राद्ध तिथि आदि आयो भने यो पनि रोकिँदैन। बिचमा विभिन्न पर्व पर्दैछन्, गुरुको वन्दना, गुरु पूर्णिमाको दिन छ, त्यत्तिकै पनि त गुरुको सम्मान गर्ने दिन, त्यसले गर्दाखेरि यो त्यत्तिकै पनि पवित्र समय त हुँदै हो श्रावण महिना। त विशेष गरेर कसैले रूद्राभिषेक गर्न चाहनुहुन्छ, शिवजीको पूजा गर्न चाहनुहुन्छ, देवादिदेव महादेव हुनुहुन्छ, ग्रहकृत राजा हुनुहुन्छ, उहाँको पूजा गर्न चाहनुहुन्छ भने श्रावण महिनामा गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ आएका छन्। यद्यपि श्रावण महिनामा भगवान शिवको पूजा गर्नको लागि जुराइराख्नु पनि पर्दैन। के जुराउने? श्रावण महिना नै शिवको महिना हो। जसरी दसैँ तिहारमा गुरु या शुक्र अस्त भयो भने दसैँ तिहार रोकिँदैन, जन्माष्टमीको व्रत रोकिँदैन, शिवरात्रि आदिको व्रत रोकिँदैन, विभिन्न पर्वमा गरिने जुन व्रतहरू रोकिँदैन। यस्तो यो एक महिनाभरि नै शिवको पर्व हो। यो एक महिनाभरि नै भगवान शिवको व्रतको समय हो, भगवान शिवको पूजा आराधनाको समय हो। त्यसै गर्दा श्रावण महिनामा भगवान शिवको पूजा गर्नु हुँदैन भनेर शास्त्रमा कहीँ पनि बताएको छैन। कहिलेकाहीँ काम्यका कर्महरूमा विशेष गरेर यो फल प्राप्त होस् र यो फल चाहिँ मलाई एकदमै चाहियो भन्ने भावनाका साथमा सङ्कल्पित भएर कुनै कर्म गरिन्छ भने त्यतिखेर चाहिँ कतिपय कुराहरू जुराउनु पर्ने हुनसक्छ। शिव जुरेका छन् छैनन्, अग्नि छ, हवन आदि कर्म गर्नु छ भने हवन पछाडि गर्ने, भगवान शिवको रूद्राभिषेक मजाले गर्ने श्रावण महिनामा, हवन त पछाडि गर्दा पनि भइहाल्छ, त्यसमा कुनै दुई मत छैन। र श्रावण महिनाभित्रमा व्रत बसेर रूद्राभिषेक आदि कर्म गरेर हवन गर्दाखेरि पनि त्यसमा कुनै दोष लाग्दैन, किन भन्दा श्रावण महिना नै शिवको महिना हो। जसरी हामीले नवरात्रिमा भगवतीको आराधना गरेर अब नवमीको दिन कहिलेकाहीँ अग्नि जुरेन भने पनि त्यस दिन हवन हुन्छ, या दशमीको दिन हवन आदिका कर्महरू हुन्छन्। यस्तै प्रकारले पर्वमा अग्नि जुरिराख्नु पनि पर्दैन। भगवान शिव नै कालाग्नि हुनुहुन्छ, रुद्राग्नि हुनुहुन्छ। भगवान शिवको तेस्रो नेत्रबाट अग्नि प्रकट भएको छ। धक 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 भगवान शिवको चाहिँ जुन चाहिँ नेत्रबाट, ललाटबाट अग्निको ज्वाला प्रस्फुटित भइरहेको छ। त्यसले गर्दा अब यसमा कुनै पनि दुई मत छैन। भगवान शिवको आराधना सबैले गर्न सकिन्छ, राम्ररी गर्न सकिन्छ। त्यसमा पनि श्रावण महिना प्रत्येक दिन गरिने जति पनि मठ मन्दिर आदिको पूजा छ यो पनि रोकिँदैन भने आफूले घरमा पनि भगवान शिवलाई रूद्राभिषेक गर्न रोकिँदैन। कुनै गुरुलाई बोलाएर रूद्राभिषेक गर्न चाहनुहुन्छ भने सोमबारको दिन तपाईँहरूले विशेष गरेर रूद्राभिषेक गर्न सक्नुहुनेछ। सोमबारको दिन अवश्यमेव, त्यो अझै महिना पनि शिवजीको र बार पनि शिवजीको भएको कारणले गर्दा सोमबारको रूद्राभिषेक श्रावण महिनामा योभन्दा ठुलो पुण्यदायी अरू कुनै हुनै सक्दैन। तसर्थ श्रावण महिनामा गुरु शुक्र अस्त भए तापनि शिवको पूजा गर्नुहुन्छ कि हुँदैन भन्ने भक्तको प्रश्नको उत्तरमा मैले यी सबै कुरा राखेको छु। सत्कर्म गर्न एकदमै समय पर्खिराख्नु पर्दैन। भगवान शिवको महिना भएको कारणले गर्दा यसमा त झन् दुई मतै छैन। त्यसले गर्दा सबैले रूद्राभिषेक आदिका कर्महरू विभिन्न उत्साह खुसीका साथमा अवश्यमेव गर्नुहोस्। भगवान भोलेले, भगवान शिवले सबैको कल्याण गर्नुहोस्, सबैलाई आनन्द प्रदान गर्नुहोस्। देवादिदेव महादेव हुनुहुन्छ भगवान भोले, जसको नाम छ आशुतोष, साह्रै छिटो प्रसन्न हुने देवता, ग्रहकृत राजा, सम्पूर्ण ग्रहका अधिपति भगवान शिव हुनुहुन्छ। त्यसले गर्दा ग्रह शान्ति, ग्रह जप आदिका कर्महरू भगवान शिवको साथमा बसेर शिवलाई चाहिँ प्रधान देवता मानेर गरिने कर्महरू श्रावण महिनामा कुनै पनि कर्म रोकिँदैनन्।
यो जानकारी तपाईँहरू समक्षमा राख्छु। ओम नमः शिवाय, जय सत्य सनातन। श्रावण महिनाको मङ्गलमय तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्दछु।